एभ्रिवान, नमस्ते, it's me Manju Nepali.
Hello नमस्ते, म सुशीला तामाङ।
I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अनि आजको हाम्रो भिडियो चाहिँ के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला हाम्रो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। अनि आज चाहिँ हामीसँग हाम्रो दिदी हुनुहुन्छ। अनि हजुरहरूले चाहिँ धेरै क्वेसन गर्नुभएको थियो कि साइप्रसमा दिदीबहिनीहरूलाई काम कस्तो हुन्छ के हुन्छ भनेर सोध्नुभएको थियो। मैले चाहिँ हजुरहरूलाई मात्रै भनेको थिएँ। अनि आज चाहिँ मैले दिदीले चाहिँ गरेको कुराहरू चाहिँ हजुरलाई भन्दाखेरि हजुरलाई थाहा हुन्छ नि त के हो कसो हो भनेर। सो हाम्रो भिडियो चाहिँ आज स्किप नगरिकन हेरिदिनु होला। दिदी, हजुरको घर नेपाल कहाँ कुन ठाउँदेखि हो हजुर?
मेरो घर नेपाल धादिङ।
धादिङ। अनि तपाईँ साइप्रस आएको कति महिना भयो, लाइक कति वर्ष भयो?
म आएको 13 महिना भयो।
13 महिना भयो। सो हजुर चाहिँ नेपालबाट साइप्रस आएको 13 महिना भयो होइन? अनि हजुर अब जुन हाम्रो नेपालमा धेरै दिदीबहिनीहरूले चाहिँ मलाई क्वेसन गर्नुहुन्छ नि त, जुन महिलाहरूको लागि चाहिँ साइप्रसमा के छ कस्तो छ, महिलाहरूको लागि चाहिँ साइप्रसमा कतिको सेफ छ भनेर सोध्नु भएको थियो होइन? साइप्रसमा चाहिँ यो महिलाहरूलाई चाहिँ कतिको सेफ छ
मलाई लागेको अनुभव चाहिँ मैले चाहिँ एकदम सेफ फिल गरेँ। अनि त्यस्तो अरू देशमा त गएको छैन, यही हो फर्स्टचोटि आएको।
अरू देशमा भन्दा होइन? भन्नाले तपाईँले सुने अनुसार जस्तै दुबई कतारमा एकदम।
त्यस्तो म चाहिँ फर्स्टचोटि नै यहीँ आएको हो। त्यो केटीहरूको लागि चाहिँ, गर्ल्सहरूको लागि चाहिँ एकदम सेफ छ, मैले चाहिँ सेफ फिल गरेँ। अनि काम पनि राम्रै छ होइन। नेपालमा जस्तै यहाँ पनि सबै मान्छे राम्रो हुँदैन नि त, कसै कसैलाई चाहिँ गाह्रो छ भन्ने पनि सुनिन्छ। त्यही हो, सबै मान्छे राम्रो नै हुँदैन, सबै मान्छे नराम्रो नै हुँदैन। अनि धेरै जस्तो दिदीबहिनीहरूलाई चाहिँ राम्रै छ भनौँ न, राम्रै छ, सेफ छ। अनि
अनि यहाँ चाहिँ साइप्रसमा चाहिँ महिलाहरूले चाहिँ के के कामहरू चाहिँ पाउँछन्, के के काम चाहिँ गर्न पाउँछन्? अब एउटा चाहिँ फ्यामिलीमा भयो, बच्चा हेर्ने, बुढाबुढी हेर्ने भयो, त्योभन्दा बाहेक अरू कामहरू
यहाँ चाहिँ दुईवटा भिजामा, अब एउटा चाहिँ डोमेस्टिक वर्करमा हो, घरको काममा, अनि अर्को चाहिँ कम्पनीहरूमा, होटल रेस्टुरेन्टहरूमा
जस्तै यो घरमा, घरभित्र काम, घरमा काम गऱ्यो भने चाहिँ हाम्रो स्यालेरी चाहिँ कति हुन्छ भन्नुहुन्छ?
आउने गर्छ।
घरमा भन्दा चाहिँ बाहिर स्यालेरी चाहिँ अलिक धेरै नै हुन्छ नि
घरको काममा भन्दा चाहिँ कम्पनीहरूमा, होटल रेस्टुरेन्टहरूमा चाहिँ अलिक राम्रै हुन्छ।
होटल रेस्टुरेन्टमा।
घरमा काम गर्नेहरूको पनि इन लिभिङमा बस्नेको भन्दा आउट लिभिङ बस्नेहरूले चाहिँ राम्रै कमाउँछ, कमाउनु चाहिँ।
भन्नाले घरमा काम गर्ने अनि बेलुका चाहिँ आफ्नै कोठा लिएर बस्ने, बस्न खान आफ्नै।
छुट्टै कोठा लिएर त्यो गऱ्यो भने कमाइ चाहिँ राम्रै हुन्छ, तर आफ्नै सबै खर्च आफैले गर्नुपर्छ, रुम रेन्टदेखि लिएर सबै।
जस्तै उनीहरूको जस्तै अब कुनै घरमा काम गरेर त्यही घरकै बस्न खान, बस्न पनि खान पनि सबै उनीहरूकै भयो भने चाहिँ स्यालेरी चाहिँ जे होस् कम दिनुहुन्छ होइन?
कम भन्दा पनि उनीहरूले दिन्छ।
तर साइप्रसले यो डोमेस्टिक वर्करहरूलाई दिने पैसा भनेको स्यालेरी चाहिँ जे होस् 400 भन्दा 400 नै छ नि त धेरैमा नि।
400बाट स्टार्ट हुन्छ, त्यस पछाडि
राम्रोको जे होस् 500 600, जे होस् लामो समयसम्म चाहिँ बसिराख्नु भएको दिदीबहिनीहरूले चाहिँ 600-700सम्म नै पाइराख्नु भएको छ होइन?
एकदम
जे होस् घरको काममा नि स्यालेरी ठिकै छ। अनि सकेसम्म बाहिर चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ बाहिर काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ स्यालेरी चाहिँ जे होस् राम्रै कमाउनुहुन्छ।
राम्रै कमाउनुहुन्छ, राम्रै कमाइ हुन्छ, हेरी हेरी हुन्छ। त्यहाँदेखि
जुन अहिले चाहिँ भिसा हामीले एप्लाई गरेको चाहिँ कति महिनापछि भिसा आउँछ भनेर चाहिँ धेरैजना दिदीहरूले क्वेसन गर्नुभएको थियो। हजुरले चाहिँ एप्लाई गरेको कति महिनापछि चाहिँ हजुरको भिसा आयो?
मेरो चाहिँ 5 महिनामा।
5 महिनामा त भिसा आएन। अनि भिसा आइसकेपछि चाहिँ फ्लाइट चाहिँ कति हप्ता अथवा महिनापछि भयो
मेरो चाहिँ भिसाको एक हप्तामै फ्लाइट भयो, तर कसैको चाहिँ छिट्टै हुन्छ है, फेरि एक महिना 1.5 महिनामै हुन्छ।
भन्नाले भिसा आइसकेपछि फ्लाइट चाहिँ छिटो हुन्छ नि, ए भिसा चाहिँ छिटो आउँछ भन्नुभएको।
होइन होइन होइन, भिजा नै एप्लाई गरेर भिजा नै छिट्टो लाग्छ कि कसैको चाहिँ।
यस्तो कसैको त्यो
त्यो चाहिँ अलिक कन्फिडेन्टवाला होइन, अलि अब यताबाटै चुज गर्छ नि त।
खाली छ भने क्या, कुनै ठाउँमा चाहिँ ठाउँ खाली छ र उनीहरूलाई चाहिँ त्यो स्टाफको एकदम छिटो आवश्यक छ भने चाहिँ छिटो आउँछ भिसा।
अनि स्टाफको कन्फिडेन्ट मन पर्यो, यसले चाहिँ गर्छ है भन्ने उनीहरूले मन परायो भने छिट्टै भिजा पठाउँछ। भिजा भन्दा नि यिनीहरूले यहाँ ल्याउनको लागि के भन्छ, अफर लेटर दिएर।
अब अनि अर्को कुरा चाहिँ हामीले के भन्छौँ भने नेपालमा जुन साइप्रसमा महिलाहरू केही दिदीबहिनीहरू दाजुभाइले ट्राई गर्दाखेरि चाहिँ सुरुमै ल हाम्रो भिसा आयो भन्नुहुन्छ नि, त्यो चाहिँ हजुरहरूको भिसा आएको चाहिँ होइन है। त्यो चाहिँ हजुरहरूको यता साइप्रस आउनको लागि के इन्फिनेट हो कि समथिङ के कागज भन्छ, त्यो चाहिँ साइप्रस आउन मिल्यो भन्ने त्यो कागज मात्रै हो, अनुमति कागज हो।
यहाँ आउनको लागि पेपर के भन्छ नि त्यो, यहाँ आउनको लागि अनुमति दिएको कागज मात्रै।
भिसा चाहिँ जे होस् यहीँ आएर चाहिँ पाउनुहुन्छ तपाईँहरूले।
यहीँ आएपछि कम्पनीको ओनरले लगाइदिन्छ, घरको काम गर्ने चाहिँ घरकै मालिकले लगाइदिन्छ भिजा।
तपाईँको आएको कति महिनापछि भिसा साइन गर्न जानुभएको थियो?
अनि म चाहिँ एक महिनापछि। अनि त्यस पछाडि अनि यहाँ आउनको लागि चाहिँ सकेसम्म ग्रिक भाषा सिकेर आउनु।
म पनि एक महिनापछि गएको थिएँ।
यदि तपाईँलाई इङ्ग्लिस आउँछ भने त राम्रै भइहाल्यो होइन, इङ्ग्लिस आउँछ भने पनि ग्रिक पनि सिक्नुभयो भने एकदम राम्रो।
तर मलाई लाग्यो यहाँको मान्छेहरूलाई कोही त बुढा बुढा हुन्छ नि, हो त्यो मान्छेहरूलाई प्रायःले इङ्ग्लिस बोल्नै आउँदो रहेछ नि।
अनि त्यो भएर अनि इङ्ग्लिस आउँदैन भने ग्रिक चाहिँ जसरी पनि सिकेरै आउनु, किनभने यहाँ आएर
तर कोही कोहीको घरमा अथवा कोहीको घरमा कम्पनीमा कोहीले चाहिँ इङ्ग्लिस मात्रै जाने नै हुन्छ, ग्रिक भाषामा त्यति खासै उस हुँदैन। तर कोहीकोमा फेरि ग्रिक भाषा जान्नै पर्छ। तर अहिले त जे होस् ग्रिक भाषा नेपालबाटै सिकाउँछ अरे।
ग्रिक भाषा सिकेर आउँदा चाहिँ एकदम राम्रो, किनभने यहाँ आएर काम गर्न सकिँदैन नि त, यो गर भने पनि बुझ्दैन, त्यो गर भन्दा पनि बुझ्दैन, धेरै दुःख पाइन्छ भाषा जानिएन भने चाहिँ। त्यो भएर भाषा चाहिँ सिकेर आउँदा एकदम राम्रो हुन्छ।
अनि जुन यो घरको काममा आउनुहुन्छ नि त धेरैजना दिदीबहिनीहरू, अनि उहाँहरूले चाहिँ खाना चाहिँ कस्तो हुन्छ यहाँको खाना अब सिकेर आउनुपर्छ कि चाहिँ यहीँ आएर सिक्ने हो कि नेपालबाट सिकेर आउनुपर्छ खाना, यहाँको मान्छेहरूलाई खाना चाहिँ?
अब आउँदै हुनुहुन्छ भने त काम त नेपालबाटै सिकेर आउने हो नि, काम नेपालबाटै सिकेर आउँदा राम्रो। खाना बनाउनेदेखि लिएर सबै काम एभ्रिथिङ सिकेर आयो भने यहाँ आएर काम गर्न सजिलो हुन्छ, किनभने यहाँ त आउने बित्तिकै सरासर काम लगाउँछ नि त, अनि काम गर्न जानेन भने त गाह्रो हुन्छ। त्यो भएर काम सिकेर आउँदा राम्रो।
अनि प्रायः दिदीहरूले चाहिँ प्रायः मलाई धेरैजना दिदीबहिनीहरूले क्वेसन गर्नुहुन्छ क्या, हुन्छ नि लाइक घरको काममा आएपछि चाहिँ कतिको सेफ हुन्छ भन्नुभएको थियो कि घरको काममा चाहिँ
घरको काममा आउँदा सेफ छ, किनभने त्यस्तो यता दायाँ बायाँ गर्दैन होइन, यहाँ कानुन छ नि त, राम्रो छ, त्यस्तो केही डर मान्नु पर्दैन।
सेफ छ, जे होस् घरको काममा चाहिँ सेफ छ, अरूभन्दा अरू ठाउँमा भन्दा चाहिँ जे होस् सेफै छ भन्नु।
सेफ छ।
साथीहरू हाम्रो चाहिँ आज दिदीसँग चाहिँ भेट भएको थियो, त्यो भएर मैले आज दिदीसँग चाहिँ केही क्वेसनहरू गरेको थिएँ। जुन क्वेसन हजुरहरूले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो, त्यो क्वेसनको एन्सर मैले दिँदा भन्दा पनि केही दिदीहरूले चाहिँ दिनुभयो भने अझै हजुरहरूलाई सल्लाह सुझाव चाहिँ हुन्छ भनेर चाहिँ मैले दिदीसँग केही क्वेसनहरू सोधेको थिएँ। अनि हजुरहरूलाई चाहिँ अझै केही बारेमा साइप्रसको कामको बारेमा अथवा केहीको बारेमा चाहिँ बुझ्नु मन छ भने मलाई कमेन्ट गर्नु होला। यसरी नै सके मैले, नसके कुनै दिदीबहिनीहरूलाई लिएर चाहिँ म हजुरहरूलाई क्वेसनको एन्सर चाहिँ दिन्छु। आजको मेरो भिडियो चाहिँ यति नै हो, धेरै छैन, छोटो मिठो, जस हजुरहरूलाई सल्लाह सुझाव दिनको लागि मात्रै मैले दिदीको साथ लिएको थिएँ। सो आजको मेरो भिडियो चाहिँ यति नै भयो। मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला र केही जान्न मन लागेको कुराहरू चाहिँ कमेन्टमा छोडिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको छैन लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। Thank you guys, love you all.